Hello guys, good morning, नमस्कार and welcome to my vlog. यसमा अवश्य दाहा तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। आइसकेको छु नयाँ भ्लग लिएर साथीहरू। आजकल चाहिँ म जागरिलो भएर छिट्टो उठ्न थालेको छु। आज चाहिँ म 4:50मै उठेको थिएँ अनि अहिले 5 बज्दा चाहिँ म साइकलमा हिँडिसकेको छु। साथीहरू, हाम्रो घरतिरको बाटो यस्तो छ क्या, चाहिँ बनाउनुलाई थुपारेको होइन, तर म अस्ति चुनावमा आउँदा पनि यो यत्तिकै थियो। अनि 2 महिनापछि आउँदा पनि बनिएकै छैन, यत्तिकै छ। फेरि कहिले बनिन्छ? म आउँदासम्म त बनिसक्छ सोचेको थिएँ, बट बनिसकेको छैन। अनि म चाहिँ दुध पुऱ्याउनु जाँदैछु साथीहरू। यस्तो जागरिलो भएर बिहान बिहान उठेर होइन, क्लास जाँदा पनि नउठ्ने मान्छे, क्लास जाँदा पनि नउठ्ने मान्छे, मतलब ढिलो उठ्ने भनेको क्या। क्लास जाँदा पनि यसरी थुपारेको छ क्या सबै यो माथिसम्म। अनि यहाँ चाहिँ मेरो झोलामा दुध छ। अनि चाहिँ पसल बुढाउनु पर्ने हो क्या, चिया पसल। अनि यो काम चाहिँ कता पुगेर आउनु हजुरआमा? यो काम चाहिँ भाइले गर्थ्यो म नआउँदाखेरि। अनि त्यसलाई चाहिँ कति उठाउनु, मै जान्छु नि त भनेर चाहिँ अहिले चाहिँ हिजोदेखि चाहिँ मै जानु थालेको। त्यो जान्थ्यो। अनि म कलेज जाँदा मतलब 11-12 म पढ्दा मै पुऱ्याउँथेँ होइन। मलाई ढिलो भएको बेला मात्रै त्यसले लान्थ्यो। अनि मेरो छुट्टी हुँदा त्यसले पुऱ्याउँथ्यो, उसको छुट्टी हुँदा मैले गरेर लान्थेँ। अनि त्योभन्दा अझै अगाडि अगाडि त म ट्युसन पुऱ्याउँदा मै लान्थेँ। मैले पहिलादेखि लान्थेँ हौ, मम्मीहरू नभ्याउँदा ओर्दा पनि क्या। मैले साइकल त सानोदेखि सिकेको नि त, मम्मीहरूले नभ्याउँदा चाहिँ लान्थेँ, अन्त मम्मीहरूले नै लानुहुन्थ्यो। अनि ट्युसन पढ्नु जाँदा त लानु परिहाल्यो नि। अब त मम्मीहरू पनि अलिक साइकल कुदाउनु सक्नुहुँदैन होइन, त्यही भएर। गाइज होइन, देख्न सक्नुहुन्छ म चाहिँ फर्किसकेको छु। म चाहिँ जम्मा 25 मिनटमा पुगेर पनि घर फर्किसक्छु होइन। अनि शीतल हुन्छ नि त बिहान त, दिउँसो पो गर्मीले पाकेर मलाई त दिउँसो त कोठादेखि पनि निस्किनु मन लाग्दैन, म कहीँ निस्किँदिनँ पनि त्यस्तो होइन। मतलब हुन्छ नि घर आएदेखि त्यो चोक पनि त्यही भाइको फेरीमा पुगेको, नत्र यत्रो दिन भइसक्यो अहिलेसम्म म पुगेको छैन साथीहरू। यो अहिले चाहिँ बिहान शीतल हुन्छ र साइकल कुदाएर आउँछु। अनि मलाई चाहिँ साइकल कुदाउनु बेस्ट लाग्छ क्या होइन। अनि मजा आउँछ नि त साइकल कुदाउनु मलाई, तर यस्तो शीतलमा मात्रै है, अरू बेला चाहिँ होइन। अनि त्यहाँदेखि मलाई चाहिँ अहिले यत्तिकै साइक्लिङ गर्दै मामला जाउँ जस्तो फिल भइरहेछ। मामला चाहिँ यहाँबाट उता 8 किलोमिटर, घरदेखि 8-9 किलोमिटर टाढो छ क्या मामला। जे होस् घरदेखि यता आइज, त्यहाँबाट उता जा, जे होस् मामला हुनु चाहिँ नजिकै छ। गाडी चाहिँ 3वटा फेर्नुपर्छ क्या, त्यो डाइरेक्ट पाउँदैन। अनि आधी घन्टामा मामलै पुगिन्छ घरदेखि। तर के हो कुरा भने एउटै गाडी पुग्दैन, 3वटा गाडी फेर्नुपर्छ। अनि साइकलमा जाँदा चाहिँ सर्टकट बाटो क्या, त्यही पनि 8-9 किलोमिटर छ। अनि त्यो हाइवे हुन्छ नि, महेन्द्र हाइवे हो क्या, त्यो महेन्द्र हाइवे पूर्वदेखि पश्चिम पुग्ने हाइवे हो भनेपछि त्यहाँ कति गाडी कुद्छ होइन, त्यो बाटो जानुपर्छ क्या। अनि साइकलमा जानु पोसिबल छ, यता साइडबाट कुदाउँदा हुन्छ। त्यही पनि अब यहाँनिर कोही मान्छेहरू खासै साइकलमा हिँड्दैन, अनि हिँड्दै हिँड्दैन। अझै हिँड्नुको त यहाँ त परको कुरा हो क्या, यहाँदेखि उतै घर जानु पनि कि त साइकलमा, अनि सफारी पाउँछ जहाँ पनि प्रायः सफारीमा हिँड्छ। म चाहिँ हिँड्छु पनि, साइकल पनि कुदाउँछु होइन। तर मलाई एकचोटि मामला पनि साइकलमा जानु मन छ क्या, तर होइन मलाई मामला जानु बाल त लाग्दैन कि साइकलमा। अनि भाइलाई भनेको त्यो चाहिँ अलिक मानेन क्या होइन। अब त्यो किन मानेन भनेर भन्दाखेरि चाहिँ एक्लै जानु सक्दिनँ होइन भाइलाई नलिई, किनभने यो हाम्रो पथरी चाहिँ फरेस्ट लक सिटी हो क्या, जस्तै ल्यान्ड लक कन्ट्री नेपाल भने जस्तै फरेस्ट लक सिटी हो। अनि पुरै जङ्गलले घेरेको छ नि त यो हाम्रो यो पथरी चाहिँ। मामला जान पनि जङ्गल क्रस गरेर जानु पर्यो। अनि त्यो जङ्गलको बाटोमा म साइकलमा एक्लै त जानु सक्दिनँ, सक्छु होला, तर बाटोमा साइकल बिग्रियो भने केही भयो भने त अभर परिन्छ नि त, भाइलाई त लिएर जानु पर्यो। अनि त्यो मान्दै मानेको छैन, त्यो मान्यो भने चाहिँ यस्तै बिहान म एक दिन जान सक्छु, भ्लग त अवश्य गरि नै हाल्छु। भाइ र म एकचोटि पहिला चाहिँ गएको थियौँ लकडाउनको बेलामा नि, त्यति बेला लकडाउनको बेलामा केही चल्दैन थियो होइन। अनि बाइकहरू त थियो तर पास चाहिन्थ्यो क्या, अनि पास सबैसँग हुँदैन थियो। अनि एकचोटि मामलामा सराद के के थियो क्या, अनि मम्मी एउटा साइकलमा, म एउटामा, भाइ एउटामा गरेर अनि गएको थियौँ क्या त्यतिखेर एकचोटि। त्यति हो लाइफमा फर्स्ट टाइम मामला साइकलमा गएको भनेको म। अब सानोमा पनि उताहरू पाउँदैन थियो अरे क्या, यता हाम्रोतिर गाडी साडीहरू आउनु केही हुँदैन थियो अरे। अनि त्यति बेला पनि समथिङ लगेको साइकलमा हालेर मम्मीले, म सानो हुँदा चाहिँ भनेर भन्दै हुन्थ्यो, रिक्साहरू मात्रै पाउँथ्यो, त्यो पनि कम्ती क्या। भाइ जन्मिँदासम्म सायद गाडीहरू पनि आइसकेको होला। अहिले त घर घरमा गाडी, सफारी सब थोक हुन्छ, सब थोक, सब थोक। म चाहिँ घर आइसकिसकेँ। मम्मीले चाहिँ चिया पकाइदिनु भएको रहेछ। अनि चिया छ एक पटुका। अनि म त किनेर खाएको चियाले चित्त पुग्छ त, त्यत्रो खाने बारी आएपछि। अनि यहाँ छ ब्रेड चाहिँ म खान्छु। Stay tuned.
Hello guys, आज चाहिँ हामी पछ्रीमा आएको छौँ अपेक्षा दिदीसँग।
यहाँ
हिजो आएको थियौँ पछ्री, अनि आज चाहिँ हामी जान लागेको।
अनि तिम्रो नाम चाहिँ के हो?
घाँस काटे पनि त।
मेरो नाम चाहिँ सेविका काफ्ले।
मेरो को हो तिमी?
म चाहिँ अपेक्षा दिदीहरूकोमा आएको छु।
टु भनिदेऊ न। वान, टु, फेरि फेरि।
ए
बेलुका लाइन आउँदा त फुर्केर उफ्रेर आएको थिएन।
खोइ यहाँ हेर न,
हेर्दै भएर दिदीलाई हेर न, दिदीलाई नाचिदियो अरे भाइ।
हेर्दैन त।
भाइ।
यहाँ आऊ भाइ, दिदा नि हेर न, सबैभन्दा कान्छो भाइ होइन तिमी? यहाँ हेर। ओमो, हाम्रो कान्छी आन्टी हुन्छ, मम्मीको कान्छी बहिनी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो काइली आन्टी हुन्छ, मम्मीको काइली बहिनी। अब चाहिँ हाम्रो बाबा हुन्छ, मम्मीको श्रीमानज्यू। नम्रता बहिनी छ, मेरो कान्छी आन्टीको छोरी, जेठी छोरी। अनि विधान चाहिँ कान्छो भाइ। के भनिदेऊ ल लु।
केही पनि भन्नु छैन।
छिटो न, मेरो नाम नम्रता हो, म छिटो होइन, म चाहिँ साइलीको छोरी
भन्दिनँ।
ल भाइ।
अनि ऊ चाहिँ काइलीको छोरी हो होइन। म त काइली आन्टीको छोरी, म चाहिँ साइली काइलीको छोरी क्या, मामालाई आमाको भनौँ न।
Hello guys.
यहाँ चाहिँ हाम्रो सुशान्त भाइ छ, सेविकाको भाइ, काइली आन्टीको कान्छो छोरा। ल गाइज, अब अङ्कल पनि आउँदै हुन्छ, अनि अङ्कललाई पनि देखाउँछु। स्टुडेन्ट गाइज, यहाँ चाहिँ हाम्रो काइलो अङ्कल हुनुहुन्छ, अनि भ्लग बनाउन पनि बाटोमै आउनु परिरहेको छ। यो के भनिदिनु अङ्कल, हेलो भन्नु न, हेलो।
Hello hello.
यहाँ सुशान्त भाइ छ, घर जान आँट्नु भएको अरे अङ्कलहरू। यो चाहिँ भाइको 11बाट नयाँ अब सुरु हुन आँटेको छ नि त, असार 1देखि। अनि उसको नयाँ मार्टिन, उसको नयाँ पेन, यो पेन चाहिँ कस्तो अलिक खतरा स्टाइलको लाग्यो मलाई। अनि गाता, अनि उसको यो उसको नयाँ कपीहरू, कपी पनि मलाई कस्तो राम्रो लागेको छ। एउटा सेतोबाट मेरो भाइले मलाई दिन्छ भन्ने आशा छ होइन। यो वाला के छ विचार? अनि मेरो भाइ यहाँ हाफ प्यान्टहरू पनि ल्याएको अरे। अनि मलाई सबैभन्दा मन पऱ्यो कि यो, अनि दिएन भाइ भनेको, मम्मीले चाहिँ लग भन्दै हुन्थ्यो, अनि भाइले चाहिँ दिनै मानेन होइन। यसको दुइटा रहेछ कि, अनि यसो घुँडा घुँडासम्मको रहेछ, घर बस्दा लगाइदिउँ भनेको, ठिकै छ केही छैन अब होइन। अनि चाहिँ लुगा पटाउँदैछ यहाँनिर। त मम्मीले चाहिँ मलाई यहाँ गर्मी लास्टै भयो भनेर चाहिँ शीतल होस् भनेर एकदम यो कटनको अब जामा ल्याइदिनु भएको छ। अनि म चाहिँ यहाँ पुरा ट्राई गरेर भिडियो गरिरहेको छु क्या, खुसी हुँदै। कलर पनि ममलाई थाहा छ नि त कस्तो चोइस भनेर। अनि ममलाई मैले जाँदाखेरि सेतो है मम्मी भनेको, अन्त सेतो ल्याइदिनु है कालो ल्याइदिए पो भन्दै हुन्थ्यो ममले। अनि त्यही पनि ठिकै छ, केही छैन। गाइस, म चाहिँ नयाँ नयाँ लुगा ट्राई गर्दैछु। Next outfit check.
खेल्नु पऱ्यो। छक्का हान्दिनँ मम्मी।
हामी चाहिँ यहाँ लुडो खेल्दैछौँ।
ए।
यो अभिषेकलाई नि हो।
तिन। हामीहरू चाहिँ हेरेको हेरे।
अब तिन चाहिने। अब के अरे भाइलाई त।
कुट्टो हान्दैन, सकिहाल्छ।
पन्जा है।
यहाँ योलाई दिए।
1, 2, 3, 4, 5। छोरीको लागि भ्लग बनाइदिनु भएर न आमाले।
होइन।
चिना मारेर भ्लग हुँदैन, यस्तो पारामा मात्रै हुन्छ भ्लग।
हो र? के के
आउँदा एकचोटि।
हुँदैन त्यस्तै खेल।
म के भन्नु छ?
यता
के भन्नु छ?
यसलाई नै लगिदिएको।
मैले केही भन्नै पर्दैन क्या। मजाले छ नि।